आज महाशिवरात्रिको अवसरमा त्यसैभरका शिवालय मन्दिरमा चाहिँ गुल्मीको सदरमुकाम तम्घासको मिलनचोकमा रहेको गौरीशङ्कर शिव मन्दिरमा पनि बिहानैदेखि भक्तजनहरूको चहलपहल बढेको छ र यो राति सम्भवतः 10 बजेसम्म भजन कीर्तनसहित यहाँ रमाइलो हुनेछ र बिहानैदेखि भक्तजनहरूको यो घुइँचो छ र हामी यहाँको स्थलगत रिपोर्ट तयार पार्दैछौँ। सर्वप्रथम हामी यस मिलनचोक स्थित गौरीशङ्कर शिव मन्दिर व्यवस्थापन समितिको परिवारको तर्फबाट या यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जयेश्वर पन्थीसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। नमस्कार अध्यक्षज्यू, यो शिव मन्दिर स्थापनाको केही इतिहास?
नमस्कार। झन्डै 80 वर्ष अगाडि स्थानीय भुवानन्द र मुनीश्वर पन्थीलाई छोरा नभएपछि उहाँहरूले एउटा चौपारी चिनेर पिपलको बोट लगाएर नित्य पूजाआजा गर्ने, त्यही चौपारीमा बसेर सातु वितरण गर्ने, जौको सातु वितरण गर्ने, पानी खुवाउने गर्दै आउनुभएको थियो। 2062 सालतिर यहाँ त्यो पिपलको बोट सुकेर मरिसकेपछि हामी यहाँका स्थानीयहरू जम्मा भएर अब यसलाई व्यक्तिगत रूपमा होइन सामूहिक रूपमा एउटा मन्दिर बनाऊ भनेर हामी सबै स्थानीयवासीहरूले केही रकमहरू जम्मा गरी हामीले यो शिवालय मन्दिर एउटा सानो मन्दिर बनाएर यसलाई स्थापना गरेका हौँ। र यो मन्दिरमा हामीले 62देखि नित्य रूपमा दैनिक रूपमा हामी पूजा सञ्चालन गर्दै आएका छौँ र महाशिवरात्रिको दिन यहाँ धेरै अत्यन्तै धेरै चाहिँ भक्तजनहरू उपस्थित भएर पूजाआजा गर्ने प्रचलन चलिरहेको छ र यो नित्य चाहिँ यो पूजा सञ्चालन भएको छ।
अब भजन कीर्तन कति बजेबाट सुरु हुन्छ?
भजन कीर्तन हामीले साँझमा 6 बजेदेखि करिब 10 बजेसम्म हामीले भजन कीर्तन, छोटो भजन कीर्तन गर्ने गरेका छौँ।
शिवालय मन्दिरमा हरेक महाशिवरात्रिमा पिउने पानीको अन्यत्रबाट बाहिर जिल्ला बाहिरबाट आएर ल्याइएको पानी पिलाउने गरिन्थ्यो भक्तजनलाई। यसपालि गुल्मीको रेसुङ्गा जल उद्योग प्रणालीमा उत्पादित पानी पहिलो पटक पिलाइँदैछ र यो पानी रोडलिङ्क जो यही तम्घासमै छ त्यसले सौजन्य गर्दैछ। नमस्कार, यहाँको शुभ नाम चाहिँ?
नमस्कार, म ओम बहादुर कुमार छेत्री, म इन्टरनेट होल्डिङ कम्पनीदेखि। हामी प्रत्येक वर्ष महाशिवरात्रिमा शिवालय मन्दिरहरूमा पानी भक्तजनलाई पानी वितरण गर्ने गर्छौँ। यसको लागि शुल्क लाग्दैन, यो चाहिँ होल्डिङ कम्पनीले नै उठाउँछ। प्रत्येक वर्ष बाहिरदेखि आएको पानी हामी सबै भक्तजनलाई पिलाउँथ्यौँ भने अहिलेको वर्ष चाहिँ हाम्रै यही ठाउँमा उत्पादित रेसुङ्गा जल एक्वा नामको पानी चाहिँ अहिले वितरण गर्न पाउँदा हामी आफैमा गौरवान्वित भएका छौँ। यसको लागि होल्डिङ कम्पनीले जुन प्रत्येक वर्ष गर्ने गरेको छ यो पानी सौजन्य, त्यसको लागि कम्पनीको तर्फदेखि हामी चाहिँ खटेर गरिराखेका छौँ।
के सर पानीको नाम के रे?
पानी एक्वा रेसुङ्गा जल प्राइभेट लिमिटेड कम्पनी, त्यो पानीको नाम छ एक्वा।
ल, गुल्मीकै युवाहरू हुनुहुन्छ जो उद्यमी, उहाँहरूलाई यस शिवरात्रिको अवसरमा सफलताको शुभकामना पनि र धन्यवाद पनि है त।
गुल्मीकै हो, गुल्मीकै युवा 3जना युवाहरू हुनुहुन्छ।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
एकदम एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, धन्यवाद।
हरे शिव बसान कैलाशमा बाघको छाला ओढी पूजा गरिराखु कमण्डलु हातमा ओमकार तिमीले नै लीला गरी चलाउँछौ यो संसार। सत्यम शिव।
यो रहेछ यार चिसो यार।
पर्खिनु। उही माथि जानु खोजेको बनाइदिएको छैन।
मेरो गरिदिनुहोस् न नानी। मलाई भनेर त मान्छे त पहिले
त्यो छोरी रोही।
रुन्थ्यो।
अहिले हामी बिहानीको पूजा अर्चनाको जुन झलकहरू पस्केका छौँ र साँझ हामीले यहाँको भजन कीर्तन पनि पस्किने छौँ भन्ने जानकारी गराउँदै अहिले यो स्थलगत रिपोर्ट यही बिट मार्न चाहन्छु।